नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। उच्च अदालत पाटनद्वारा पूर्व सभामुख कृष्णबहादुर महरालाई थुनामा राख्ने जिल्ला अदालत काठमाडौँको आदेशलाई नै सदर। बलात्कारको उद्योगको आरोपमा पक्राउ परेका महरा पूर्वपक्षका लागि थुनामा नै रहने। इटाभट्टा हटाउन माग गर्दै किर्तिपुर र चन्द्रागिरी नगरपालिकाका बासिन्दाद्वारा चन्द्रागिरी नगरपालिकामा घेराउ र तालाबन्दी। नगरपालिकाले आफ्नै निर्णय कार्यान्वयन नगरेको तथा इटाभट्टाका कारण स्वास्थ्यमा गम्भीर असर परेको गुनासो। दाङमा ट्र्याक्टरको ठक्करबाट एक छात्राको मृत्यु भएपछि विद्यार्थीहरूद्वारा सडक अवरुद्ध। हत्यारालाई कारबाहीको माग गर्दै विद्यार्थीहरू आन्दोलित। ट्र्याक्टर चालक प्रहरी नियन्त्रणमा। उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेकै अध्यक्षतामा प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो बैठक सुरु हुने। सभामुखकै हैसियतमा गरेको सूचना आयोगका पदाधिकारीको सिफारिस विरुद्ध सर्वोच्चमा रिट। मिडिया आफ्नै कारणले अविश्वसनीय बन्न नहुने सरकारका प्रवक्ता तथा संचार मन्त्री गोकुल बास्कोटाको भनाई। मिडियामा फ्रिक्वेन्सीका विषयमा आएका खबरले मिडियाको विश्वसनीयतामाथि प्रश्न उब्जिएको ठहर। सुरक्षा व्यवस्था सुदृढ बनाउन र सीमा सुरक्षा गर्न सरकारले सीमामा सशस्त्र चेकपोस्ट थप गर्ने मन्त्री परिषदको निर्णय। सीमामा 107वटा सशस्त्रको चेकपोस्ट रहेकोमा अब 114वटा थप गर्ने। कांग्रेस केन्द्रीय कार्यालय सानेपामा नेपाल विद्यार्थी संघको रिले अनसन जारी। नेविसंघमा 32 वर्षीय उमेर हद कायम गर्न माग। नयनसिंह महर नेतृत्वको नेविसंघको कार्यकाल सकिएपछि 9 महिनादेखि नेविसंघ नेतृत्वविहीन। पेप्सी उत्पादक बहुराष्ट्रिय कम्पनी वरुण बेभरेज विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता। नक्कली भ्याट बिल प्रयोग गरी 64 करोड रुपैयाँ राजस्व छलेको आरोप। नक्कली भ्याट बिलको आशंकामा 900 भन्दा बढी कम्पनीमाथि छानबिन। विकास निर्माणमा भौतिक प्रगति भएको तर बजेट निकासमा ढिलाइ हुँदा वित्तीय प्रगति नदेखिएको विभिन्न मन्त्रालयका सचिवहरूको भनाई। संघीयता पछिको वित्तीय संक्रमणकालको नाममा बजेट खर्च न्यून हुने अवस्था आउन नदिन अर्थ मन्त्रालयले कदम चाल्नुपर्ने सुझाव। नदीजन्य निर्माण सामग्रीको उत्खननले मात्रै ठूला परियोजना निर्माण सम्भव नहुने भन्दै पहाड फोरेर गिट्टी बालुवा उत्खनन गर्नुपर्ने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। सबै निकाय सडक निर्माणमा मात्रै केन्द्रित हुन नहुने उल्लेख। सहकारी ब्याङ्क सहकारी संस्थाहरूको संरक्षक भएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। सहकारीको असीमित क्षेत्र भए पनि कानुनी सीमा पनि रहेको कुरा स्मरण गर्न आग्रह। कलाकारहरू राष्ट्रका धरोहर भए पनि राज्यबाट पर्याप्त लगानी हुन नसकेको उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। उपराष्ट्रपति पुनले नयाँ प्रतिभा जन्माउन र प्रतिभा प्रस्फुटनका लागि पहल गर्न सरकारको ध्यानाकर्षण। बहिर्गमित जनमुक्ति सेनाहरूको उचित व्यवस्थापनका लागि छुट्टै कानून निर्माण गर्नुपर्ने राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठकको भनाई। विशेष कानून निर्माणको अवस्था अहिले नभएको र मेलमिलाप आयोग सम्बन्धी ऐनमा नै संशोधन गर्नुपर्ने आवश्यकतामा जोड। पोखरा प्रिमियर लिग क्रिकेटमा बुटवल ब्लास्टर चितवन राइनोसँग 119 रनले पराजित। तेस्रो खेलमा चितवनले एक्सपर्ट धनगढीसँग शुक्रबार खेल्दा बुटवलले तेस्रो खेलमा शुक्रबारै पोखरा पल्टनसँग खेल्ने। र मेक्सिकोमा भएको सडक दुर्घटनामा परी एकै परिवारका 14 जनाको मृत्यु। मृत्यु भएका मध्ये 5 जना बालबालिका। दुर्घटनामा अन्य 12 जना घाइते। ट्रकसँग बस ठोकिएपछिको आगलागीमा परी हाताहाती। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।